सबैलाई यीशु ख्रीष्टको नाममा जय मसीह। म रोमास थपलिया। आउनुहोस् यूहन्ना 20:7 हेर्नेछौँ। उहाँको शिरमा बाँधिएको रुमाल चाहिँ मलमलका कपडाहरूसँग थिएन, तर अलग्गै एक ठाउँमा पट्याएर राखिएको थियो। जब यीशु ख्रीष्टका केही चेलाहरू चिहानमा प्रभु यीशु ख्रीष्टलाई भेट्न जाँदाखेरि यीशु ख्रीष्टलाई भेट्दैनन्, किनभने यीशु ख्रीष्ट जीवित भइसक्नु भएको थियो। अनि हामी हेर्दछौँ कि जब उहाँले चिहानमा राखेको थियो, चिहानमा राख्दाखेरि उहाँको शरीरमा चाहिँ मलमलको कपडा र शिरमा चाहिँ रुमाल राखिएको थियो। तर जब उनीहरूले प्रभुलाई भेट्न जाँदाखेरि यीशु ख्रीष्टलाई देख्दैनन्, तर के देख्छन् भने उहाँको शरीरलाई ढाक्ने जुन सुतीको कपडा चाहिँ एक ठाउँमा थियो, तर उहाँको शिरमा जुन रुमाल लाएको थियो, बाँधिएको थियो, त्यो रुमाल चाहिँ पट्याएर राखेको थियो। यूहन्ना 20:7 स्पष्ट भन्दछ, अलग्गै छुट्टै एक ठाउँमा पट्याएर राखिएको थियो। यो एक ठाउँमा रुमाल पट्याएर राखेको थियो, यसले के देखाउँछ? हामी हेर्दछौँ इजरायलको इतिहासलाई तपाईँले हेर्नुभयो भने, इजरायलको कल्चरलाई र त्यो समयको इजरायलको परम्परालाई हेर्नुभयो भने, जब कोही पाहुनाहरू कसैको घरमा जान्थ्यो, यो इजरायलको परम्परा एउटा कल्चरको कुरा भन्दैछौँ, जब कुनै पाहुनाहरू कसैको घरमा जान्थ्यो, उनीहरू इच्छा लागे अनुसार बातचित गर्थे, एकअर्कासँग सङ्गति गर्थे, एकअर्कासँग कुराकानी गर्थे प्रभुको वचनको बारेमा अनि बस्थे। तर जब तिनीहरू चाहिँ फर्किन्थे, जहाँ पाहुना लागेका थिए त्यो ठाउँबाट फर्किन्थे, यदि उनीहरूलाई फेरि त्यो ठाउँमा आउन मन लाग्यो भने, जस्तो उदाहरणमा म तपाईँको घरमा पाहुना आएँ, पाहुना आएपछि मलाई फेरि आउन मन लाग्यो भने म तपाईँहरूलाई जानकारी दिन्छु कि म फेरि आउँदैछु, अथवा फोनबाट जानकारी दिन्छु, अथवा एसएमएस गरेर, अथवा अहिलेको इन्टरनेटको जमाना छ, इन्टरनेटबाट च्याट गरेर दिन्छु। तर त्यो समयमा चाहिँ कस्तो थियो भने इजरायलको परम्परा अनुसार चाहिँ यदि कोही पाहुनाहरू म फेरि त्यो पाहुनाहरू फेरि फर्केर त्यही ठाउँमा आउँदैछ भने उसले के गर्थ्यो भने जुन ओछ्यानमा त्यो सुतेको छ पाहुना कोठामा, हेर्नुहोस् है, जसरी हामी पाहुना कोठा राख्छौँ नि, त्यसै गरी जुन पाहुना कोठामा जो व्यक्ति सुतेको छ त्यो व्यक्तिलाई फेरि त्यो घरमा चाहिँ पाहुनाको लागि, पाहुना हुनको लागि फेरि आउन मन लागेको छ अथवा म फर्केर फेरि आउँदैछु भनेर जुन पाहुनाले इच्छा लाग्दछ भने त्यो पाहुनाले के गर्थ्यो भने त्यो घरबाट बिदा हुनुभन्दा अगाडि चाहिँ उसले के गर्थ्यो भने आफू सुतेको ओछ्यानलाई चाहिँ पट्याएर राख्ने चाहिँ चलन थियो त्यो समयमा। अनि त्यो पाहुनाले जानुभन्दा अगाडि आफ्नो ओछ्यानलाई चाहिँ मजाले पट्याएर राख्थ्यो। पट्याएर राख्दाखेरि चाहिँ घरको मानिसले के बुझ्थ्यो भने यो पाहुना फेरि आउँदैछ भनेर त्यो ओछ्यान पट्याएको कुराले त्यो कुरा देखाउँथ्यो। जसरी अहिले मैले तपाईँलाई म आउँदैछु यो फोनबाट, च्याटबाट, तर त्यो समयमा त्यस्तो परम्परा एउटा कल्चर थियो इजरायलमा कि यो पाहुना फेरि फर्केर आउँदैछ है भनेर चाहिँ त्यो पाहुनाले त्यो घरबाट बिदा हुनुभन्दा अगाडि चाहिँ आफू सुतेको ओछ्यान अर्थात् जुन पाहुना कोठामा ऊ सुतेको हुन्थ्यो, स्पष्ट यो कुरा बुझ्नुहोस्, जुन पाहुना कोठामा त्यो सुतेको हुन्थ्यो त्यो व्यक्तिले आफ्नो ओछ्यानलाई चाहिँ पट्याएर जाने गर्थ्यो। ठिक त्यसै गरी तपाईँले यहाँ हेर्नुभयो भने जब उहाँका चेलाहरूले प्रभुलाई चिहानमा भेट्न गए, प्रभुको रुमाल चाहिँ एक ठाउँमा पट्याएर राखेको थियो। यसको अर्थ के छ भने इजरायलको कल्चर र परम्परा अनुसार जसरी एउटा पाहुनाले आफ्नो ओछ्यान पट्याएर जान्थ्यो भने त्यो ओछ्यान पट्याएको देख्दाखेरि घरको मान्छेले के बुझ्थ्यो भने यो पाहुना फेरि फर्केर आउँदैछ। ठिक यस पदले हामीलाई के स्पष्ट पार्दछ भने प्रभुको शिरमा बाँधिएको रुमाल चाहिँ पट्याएर राखेको थियो भन्ने यसको अर्थ के छ भने यीशु ख्रीष्ट फेरि आउँदै हुनुहुन्छ। हेर्नुहोस् है, अरूको रुमाल होइन, प्रभुको शिरमा बाँधेको रुमाल चाहिँ पट्याएर राखेको थियो भने पट्याएर राखेको कुरालाई देख्दाखेरि के देख्छौँ भने यीशुले के भन्दै हुनुहुन्छ भने म फेरि आउँदैछु है, मैले रुमाल पट्याएको छु भने म फेरि आउँदैछु है। जसरी इजरायलको परम्परा अनुसार चाहिँ आफ्नो ओछ्यान पट्याएर जान्थ्यो, यसको अर्थ त्यो पाहुनाले भन्थ्यो म फेरि आउँदैछु है, मैले आफ्नो ओछ्यान पट्याएर राखेको छु। ठिक त्यसै गरी यीशु ख्रीष्टले स्पष्ट पार्दै हुनुहुन्छ कि म फेरि आउँदैछु है। हेर्नुहोस् है, प्रभु झुट बोल्नुहुन्न, प्रभुको आगमन नजिक छ। प्रकाश 22:7 हामी पढ्छौँ, हेर म चाँडै आउँदैछु, यस पुस्तकको अगमवाणीका वचन पालन गर्ने धन्यको हो।
त्यसै गरी 20 पद पनि, त्यही प्रकाशको 22 को 20 पद पनि हेर्नेछु। यी कुराको गवाही दिनेले भन्नुहुन्छ, निश्चयमा चाँडै आउँदैछु, आमेन, आउनुहोस् हे प्रभु येशू। स्पष्ट पारिरहेको छ, प्रभुले स्पष्ट भन्दै हुनुहुन्छ, हेर म चाँडै आउँदैछु भने यो बाइबलका वचन पालन गर्नेहरू, यो अगुवानीका वचन पालन गर्नेहरू धन्यका हुन्। येशू प्रभु दुला हुनुहुन्छ, हामी दुलै हौँ। र याद गर्नुहोस्, दुला चाहिँ आफ्नो दुलैको लिनलाई चाँडै आउँदै हुनुहुन्छ। तपाईँ र म चाहिँ अब यो समयमा प्रभुको भयमा, प्रभुको डरमा, प्रभुको वचनमा, परमेश्वरको आत्मामा, उहाँको अनुग्रहमा हामी यस घडी अघि बढ्दै जाने समय हो। हामी ख्याल ठट्टा नगरौँ। हामी परमेश्वरसँग ख्याल ठट्टा गर्न सक्दैनौँ। प्रभु चाँडै आउँदै हुनुहुन्छ, हामीलाई थाहा छैन। येशू प्रभु कहिले आउँदै हुनुहुन्छ हामीलाई केही थाहा छैन। तर प्रभुको वचनले स्पष्ट भन्दछ, जागा रह। आज कतिजना विश्वासीहरूले यो कुरा बिर्सिरहेका छन् कि प्रभु आउनुहुन्छ भनेर उनले बिर्सिरहेका छन्। तर तपाईँ र मेरो यो कुरा दिमागमा होइन, हृदयमा पसोस् कि येशू प्रभु चाँडै आउँदै हुनुहुन्छ। प्रभुले बोलेको एक एक अगमवाणी पुरा भइरहेको छ, हरेक भविष्यवाणी पुरा भइरहेको छ। बाइबलका हरेक एक एक खण्ड, हरेक पद पद हामी हेर्दछौँ पुरा भइरहेको छ। ठाउँ ठाउँमा भूकम्प गइरहेको छ, हेर्नुहोस् है, ठाउँ ठाउँमा सुनामी गइरहेको छ, अनिकाल भइरहेको छ, महामारी भइरहेको छ, एउटा जातिको विरुद्ध अर्को जातिको विरुद्ध भइरहेको छ, हत्या हिंसा भइरहेको छ। परमेश्वरले बोलेको हरेक अगमवाणी पुरा भइरहेको छ। जसरी यीशुका चेलाहरूले प्रभुलाई जब च्यानमा भेट्न जाँदाखेरि उहाँको शिरमा बाँधेको रुमाल चाहिँ पट्याएर राखेको देख्दाखेरि यसबाट प्रभुले स्पष्ट पार्दै हुनुहुन्छ कि हेर, मैले रुमाल पट्याएर राखेको छु भन्नुको अर्थ म चाँडै आउँदैछु। प्रभु कहिले आउनुहुन्छ थाहा छैन, तर प्रभु येशू ख्रीष्ट हामीले सोचेको भन्दा पनि उहाँ चाँडै आउँदै हुनुहुन्छ। हामीलाई थाहा छैन, यसकारण हामी जागा रहौँ, हामी प्रभुको वचनमा तयार हौँ। आज धेरैजना विश्वासीहरू आत्मामा सुतिरहेका छन्। उनीहरू संसारको भोगविलास सुख चैनमा हराएर चाहिँ उनीहरू चाहिँ आत्मामा सुतिरहेका छन्। उनीहरू सङ्गति जान कतिजना विश्वासी छोडेका छन्, कतिजना विश्वासीहरू प्रार्थना गर्न छोडेका छन्, कतिजना विश्वासीहरू बाइबल पढ्न छोडेका छन्। तपाईँ र मैले आज उनीहरूलाई चुनौतीपूर्ण प्रभुको वचनबाट चाहिँ उहाँहरूलाई हौसला दिँदै, चेतावनी दिँदै हामीले उहाँहरूलाई भन्न सक्नुपर्दछ, हेर प्रभुको आगमन चाँडै छ, प्रभु चाँडै आउँदै हुनुहुन्छ। यसकारण हामी अब सबैजना प्रभुको वचनमा खडा भएर उहाँको आगमनको लागि हामी तयारी हुन सक्नुपर्दछ। यो ख्याल ठट्टा होइन। प्रभुको वचनले स्पष्ट भन्दछ, यसले आफै स्वयं आफूले भन्नुहुन्छ, हेर म चाँडै आउँदैछु। अनि प्रभुको वचनले फेरि भन्दछ, आउनुहोस् हे प्रभु आउनुहोस्। कि आज हामी धेरैचोटि भन्छौँ कि प्रभु आउनुहोस्, प्रभु आउनुहोस्। येशू प्रभुले स्पष्ट भन्नुहुन्छ कि उहाँ आउनुहुन्छ, निश्चय आउनुहुन्छ। तर उहाँ आउँदाखेरि कि हामी तयारी छौँ त भने उहाँको आगमन हुनुभन्दा अगाडि तपाईँ र म चाहिँ परमेश्वरको आत्माले र परमेश्वरको वचनले तयारी हुनु अति आवश्यक छ। हामी जागा रहौँ, आत्मामा जागा रहौँ, परमेश्वरको वचनमा तयार हौँ। सबैलाई चेतावनीपूर्वक परमेश्वरको वचनबाट सबैलाई हामी तयारी गरौँ। परमेश्वर ख्याल टट्टाका परमेश्वर होइन। आज हामी जे रोप्छौँ त्यही कुराको कटनी गर्नेछौँ। परमेश्वरलाई महिमा भएको होस्। उहाँले जीवित वचन हामीलाई दिनुभएको छ। पवित्र आत्मा हाम्रो साथमा छ। हामी पुरा विश्वास गर्दछौँ, कुनै शङ्का गर्दैनौँ कि प्रभु आउनुहुन्छ, उहाँ फेरि आउनुहुन्छ, उहाँ निश्चय आउनुहुन्छ, उहाँले हामीहरूलाई लिन आउनुहुनेछ। तर हामी अब तयारी हुन सक्नुपर्दछ। प्रियो, तपाईँ उठ्नुहोस्, उठ्नुहोस्, तपाईँ तयारी हुनुहोस्, प्रभुको वचनमा तयारी हुनुहोस्, अरूलाई प्रभुको वचनमा खडा गर्नुहोस्, निरन्तर सङ्गति जानुहोस्, प्रभुको वचनलाई पालन गर्नुहोस्, पवित्र आत्मामा डुब्नुहोस्, प्रभुको अनुग्रहमा जिउनुहोस् र आफ्ना दाजुभाइ दिदीबहिनीलाई प्रभुको वचनमा तयारी गर्नुहोस्। प्रभुले जे बोल्नुहुन्छ त्यो पुरा गर्नुहुन्छ। प्रभु ढाँट्नुहुने परमेश्वर होइन, परमेश्वर मानिस होइन। परमेश्वरले जे बोल्नुहुन्छ उहाँले बोलेको हरेक कुराहरू उहाँले पुरा गर्नुहुन्छ। यीशुले भन्नुभयो कि म चाँडै आउँदैछु, भन्नुको अर्थ म चाँडै आउँदै हुनुहुन्छ, म चाँडै आउँदै हुनुहुन्छ। Jesus is soon coming, Jesus is soon coming. येशू प्रभु चाँडै आउँदै हुनुहुन्छ, येशू प्रभु चाँडै आउँदै हुनुहुन्छ।
केवल तपाईँहरू तयारी हुनुहोस्। हुन्छ, म रोमान्स थपलिया आजको यो छोटो वचनमा यहीँ राख्दछु। मलाई आशा छ यो वचनबाट तपाईँहरूलाई धेरै हौसला भएको छ, चेतावनी भएको छ। यो वचनले मलाई पनि काट्छ, तपाईँलाई पनि काट्छ। कृपया यो वचन अरूलाई सेयर गर्नुहोस्। रुमाल पट्याएर अलग्गै ठाउँमा राखेको थियो। यसले के सङ्केत गर्दछ भने येशू फेरि आउँदै हुनुहुन्छ। जसरी पाहुनाहरूले म फेरि आउँदैछु भनेर आफ्नो लुगाहरू, आफ्नो ओछ्यानहरू पट्याएर राख्दाखेरि उनीहरूले के भन्थे भने म फेरि आउँदै हुन्छु। येशूले पनि आफ्नो रुमाल पट्याएको थियो भनेको अर्थ येशू फेरि आउँदै हुनुहुन्छ। यो पद लुकाएर राखेन। योनाले यो पद आज हाम्रो अगाडि राखेको छ कि यसले के देखाउँछ, प्रभु आउनुहोस्। हुन्छ, म रोमान्स थपलिया आज यो वचनबाट म तपाईँबाट बिदा लिनेछु। तपाईँ निरन्तर प्रभुको आगमनको लागि तयारी हुनुहोस्। सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह।